हेलो नमस्ते हजुरहरूलाई मेरो भिडियोमा स्वागत जनाउँदै तपाईहरुलाई केही यहाँको भिडियोहरू लिएर आइरहेछु। म चाहिँ यहाँ अहिले अप्पर रुम्बुक द्रमदेन कन्सेन्सीको है अप्पर रुम्बुक भन्ने जग्गामा आइरहेछु। यहाँनिर चाहिँ एकदमै अर्ग्यानिक खेती है, कोपीहरू भयो है, यहाँनिर मटरहरू पाकिरहेको छ। अर्ग्यानिक सब्जीहरू चाहिँ यसरी लगाइरहेछ ड्याम्मै है, कति मजाको देखिरहेछ। तपाईहरुलाई यसरी अर्ग्यानिक सागसब्जीको खेती तपाईहरुलाई लिएर देखाइरहेछु है। यसरी गर्नुहुन्छ खेती चाहिँ। यसरी तपाईहरुलाई खेतीबारी कसरी लगाइरहेछ भनेर तपाईहरुलाई लिएर देखाइरहेछ है। यति मजाले खेती लगाइरहेछ। अनि यो हुन्छ नि जुन चाहिँ अब फलेको फुलेको चाहिँ सबैले देख्दाखेरि राम्रो देख्छ है, तर यसमा धेरै मेहनत लाग्छ हैन। अनि यो धेरै मेहनत गर्यो भने मात्रै है यो फल फल्छ है, राम्रो देख्छ। त्यसैले गर्दाखेरि चाहिँ यसको लागि पनि धेरै खट्नुपर्छ काममा है। अनि जुनै कुरोमा पनि मेहनत गर्यो भने मात्रै फल राम्रो दिन्छ भन्छ नि त। त्यसैले गर्दाखेरि यहाँनिर चाहिँ धेरै मेहनत गरेर लगाउनु भएको रहेछ। फुलकोपी, बन्दाकोपी, ब्रोकोली, यो यताको चाहिँ फुलकोपी रहेछ। यो तल जुन चाहिँ बेसी मात्रामा ग्रिन कलरको देखिरहेछ नि त्यो चाहिँ ब्रोकोली है। अनि मुनिको चाहिँ बन्दाकोपी रहेछ र आलु बन्दा। यसरी अप्पर रुम्बुक यहाँ दुःख कार्यमा आइरहेको थिएँ है। त्यसैले गर्दाखेरि मैले यहाँनिरको भिडियोहरू पनि बनाएर ल्याउनु मन पर्यो। किन भन्दाखेरि अहिले हाम्रो गाउँठाउँमा खेतीबारी गर्नु छोडिसकेको छ नि त। त्यसैले गर्दाखेरि अन्त हामीले किसानहरूले है खेतीबारीहरू गरेन भने है अब के भन्छ मान्छे जिउन गाह्रो हुन्छ नि त। मान्छेलाई खानुको लागि सागसब्जी अनि अन्नबाली उब्जियो भने मात्रै हाम्रो मनुष्यहरू चाहिँ संसारमा है जीवित रहन्छ भन्छ नि त। सबैभन्दा ठुलो चाहिँ हात किसानको हुन्छ है। किसानहरूले केही अन्नबाली उब्जायो भने मात्रै हामी बाँच्न सक्छौँ नि त। पहिला चाहिँ हामी पनि यसरी नै खेतीबालीहरू लगाउने गर्थ्यौँ है। आफ्नो केही कामको कारणले गर्दा है, आफ्नो त्यही हो अब आफ्नो आफ्नो एउटा परिस्थितिले गर्दाखेरि चाहिँ हामी पनि अलिकति बस्तीदेखि टाढा रहेर अलिक बजारतर्फ बस्नु बाध्य भएकोले गर्दाखेरि चाहिँ हामीलाई पनि खेतीबाली गर्नु चाहिँ धेरै मनपर्छ र पनि हामीले गर्नु सक्यौँ। र मलाई फ्युचरमा चाहिँ खेतीबाली नै गर्नुपर्छ होला भन्ने मेरोमा एउटा सोच छ है। यो यसरी ड्याम्मै सागसब्जी कोपीहरू है आलु मटरहरू उब्जेको देख्दाखेरि चाहिँ हामीलाई पनि धेरै खेतीबाली गर्नु नै फेरि इच्छा जागेर आउँदो रहेछ क्या। सबैभन्दा मान्छेलाई आफ्नो बिजनेसै हो है, आफ्नो बिजनेसमा आफूले जे गर्दा पनि भइहाल्छ र कसैको अन्डरमा बस्नु पर्दैन, कसैको आशमा बस्नु पर्दैन है, आफूले खेतीबाली गरेको छ भने चाहिँ।